हरेक विश्वासीले कहिलेकाहीँ यस्तो अनुभवहरू गर्छन्, प्रार्थना गर्नुपर्छ भन्ने थाहा छ तर प्रार्थना गर्नु मन लाग्दैन। विभिन्न प्रकारको थकानको कारण, निराशाको कारण, पाप बोधको कारण र व्यस्तताको कारण र आत्मिकी सुक्खापनको कारण हामी प्रार्थनाबाट टाढा भइरहेका हुन्छौँ। अनि आजको दिन हामी यही विषयलाई सिक्नेछौँ, प्रार्थना गर्न मन नलाग्दा हामीले के गर्ने अनि यसको लागि आत्मिकी समाधान के हो भन्ने कुरालाई तपाईँ र मैले आजको दिनमा सिक्नेछौँ। तर हाम्रो जीवनमा धेरैपल्ट यो बाटो भएर जाँदै गर्दा हाम्रो जीवन, परिस्थिति र अवस्थाहरू सुक्खा बाटो भएर जान्छ। धेरैपल्ट निराशा, दुर्बलता र अन्धकारको पासोको नजदिक भएर गइरहेको हुन्छ। हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ प्रार्थना चाहिँ एउटा भावना मात्रै होइन मेरो प्रिय मित्र। विश्वासीहरूको प्रार्थना भनेको चाहिँ अभ्यास हो मेरो प्रिय मित्र। जब तपाईँलाई मन लाग्दैन नि त्यही समय प्रार्थना गर्नु सबैभन्दा ठुलो आवश्यकता हो। बाइबलले देखाउँछ मन नलाग्दा परमेश्वर तपाईतिर फर्कनु र तपाईँ परमेश्वरतिर फर्किनु चाहिँ मुख्य कुरा, किनभने तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन भनेदेखि चाहिँ शैतानले तपाईँको जीवनमाथि कुनै न कुनै बाधा, कुनै न कुनै तपाईँको जीवनमा समस्या ल्याउन खोज्दैछ। त्यसकारण तपाईँ सुरक्षादेखि भाग्दै हुनुहुन्छ, त्यसकारण तपाईँको जीवनमा त्यो आशिषदेखि तपाईँ बाहिर जाँदै हुनुहुन्छ। त्यसकारण तपाईँ जति सक्नुहुन्छ त्यो घडीमा तपाईँले प्रार्थना गर्नुपर्छ। अब तपाईँलाई मन नलाग्दा पनि, तपाईँलाई अप्ठ्यारो हुँदा पनि, तपाईँलाई गाह्रो हुँदै गर्दा पनि तपाईँले चाहिँ प्रार्थना गर्नु नै पर्ने हुन्छ। अब तर नगर्दै गर्दा के फरक पर्छ र अनि नगर्न मन लाग्ने कारण चाहिँ के हो भन्ने कुरालाई पनि आजको दिनमा हामी थोरै गरिकन पत्ता लगाउनेछौँ। विशेष गरी चाहिँ हामीले याद गर्नुपर्ने भनेको चाहिँ प्रार्थना भनेको चाहिँ भावनामा गरिने होइन, प्रार्थना भनेको चाहिँ विश्वासमा चल्ने एउटा कार्य हो भनेर बाइबलले हामीलाई सिकाउँदछ। जब तपाईँ र मैले आफ्नो व्यक्तिगत जीवनलाई याद गर्छौँ भनेदेखि धेरैपल्ट तपाईँले यो अनुभव गर्नुभएको छ होला। तपाईँलाई जब दिनभरि काम गरेर आउनुहुन्छ अनि जब रातको घडीमा तपाईँ परमेश्वरसँग प्रार्थना गर्न खोज्दै गर्दा तपाईँ मोबाइल जति चलाउन सक्नुहुन्छ, तपाईँ त्यो समय बस्न सक्नुहुन्छ, 10, 11, 12, 1 बजीसम्म तपाईँ मोबाइल चलाएर बस्न सक्नुहुन्छ। तर जब तपाईँ प्रार्थना गर्न लाग्नुभयो भने 2 मिनट प्रार्थना गर्दै गर्दा तपाईँलाई हाइ आउँछ, अल्छी लाग्छ, निन्द्राले तपाईँलाई झपक्कै पारिहाल्छ। अनि यो किन भएको त भन्दा नि यो चाहिँ तपाईँ र मेरो शरीरको थकानको एउटा महत्त्वपूर्ण कुरा हो भने तपाईँ र मैले के कुरालाई मुख्य प्राथमिकता दिने भन्ने पनि महत्त्वपूर्ण कुरा हो। तपाईँ र मैले जब हामी परमेश्वरको वचनलाई प्राथमिकताभन्दा बाहिर राख्छौँ भने नि हाम्रो जीवन यस्तै बाटो भएर आउँछ, हामी यस्तै समस्या र यस्तै परिस्थितिबाट भएर जान्छौँ। अनि एउटा विश्वासीको मात्रै समस्या होइन, यो पास्टर अगुवाको पनि समस्या यही नै हो। त्यसकारण दोस्रो कोरिन्थी 5 अध्याय जसको 7 पदमा गएर हामीले हेर्ने यसरी लेखेको छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन भनेर लेखेको छ। हेर्नुहोस् त, हामी चाहिँ भावनामा चल्ने व्यक्तिहरू होइनौँ। हामी चाहिँ मलाई के मनपर्छ के मन पर्दैन भन्ने कुरामा होइन, हाम्रो विश्वास हो। हामीले विश्वास गरेका छौँ, मेरो जीवित परमेश्वरले मलाई संसारमा ल्याउनु भयो, मैले उहाँको नाउँमा प्रार्थना गर्नुपर्छ, किनभने प्रार्थनाले शैतानका अख्तियारहरूलाई रद्द गर्छ, प्रार्थनाले मेरो जीवन आएको दुर्बलतामाथि विजय ल्याउँछ, प्रार्थनाले मेरो जीवनमा शैतानले चल्दै गरेको चालहरू रद्द हुन्छ, प्रार्थनाले मेरो जीवनमा शैतानले कुनै पनि ठाउँमा त्यस्तो जालहरू बुन्दैछ, भड्खालोहरू खन्दैछ भने ती सबै कुरा रद्द हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण प्रार्थना चाहिँ हामी विश्वासद्वारा हिँड्ने पाटो हो मेरो प्रिय मित्र। जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँ त्यति नै धेरै विश्वासद्वारा चल्न सुरु गर्नुहुन्छ, नत्र भने शैतान तपाईँलाई आज भोलि पर्सि निकोर्सी गर्दै गर्दै तपाईँको आत्मिक जीवनलाई ध्वस्त पार्न चाहन्छ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना गर्ने आधार चाहिँ भावना होइन। तपाईँलाई चित्त दुख्यो म प्रार्थना गर्दिनँ, तपाईँ खुसी हुनुहुन्छ म प्रार्थना गर्छु, यो होइन मेरो प्रिय मित्र। तपाईँलाई जे भए तापनि तपाईँको विश्वास हो कि तपाईँले प्रार्थना गर्नुपर्छ। प्रार्थना भनेको तपाईँको पितासँगको सम्बन्ध हो, तपाईँले त्यो पुरा नै गर्नुपर्छ। बाइबलले यही नै बताएको छ र यो कुरा हामीले मुख्य गरिकन हामीले आफ्नो जीवनमा प्रयोग गर्यौँ भने हामी विजय हुन्छौँ। बाइबलले यही सिकाउँदछ। जसरी तपाईँ हिब्रू 11:6 पदलाई तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनेर लेखेको छ। हेर्नुहोस् त, आज परमेश्वरमा हामी विश्वास गर्छौँ र विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु अथवा खुसी पार्नु असम्भव हुन्छ भने अब तपाईँ परमेश्वरलाई खुसी पारिकन अगाडि बढ्ने हो भने चाहिँ तपाईँको जीवनमा विश्वास हुनुपर्छ। अनि त्यो विश्वास चाहिँ के हो त भन्दा मैले मेरो परमेश्वरमा अगाडि जानुपर्छ, घुँडा टेक्नुपर्छ, उहाँमाथि भरोसा गर्नुपर्छ, उहाँले तपाईँलाई मलाई विजय दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी जब प्रार्थना गर्छौँ हामी प्रतिफल पाउँछौँ, जब हामी प्रार्थना गर्छौँ हामी आशिष पाउँछौँ। तर जब प्रार्थना गर्दैनौँ भने नि हाम्रो जीवनमा धेरैपल्ट धेरैवटा बाटो रोकिन्छ। अनि शैतान यही नै चाहन्छ, तपाईँले प्रार्थना नगरेको, तपाईँ निरुत्साहित भएको, तपाईँ अल्छी मानेको, तपाईँ सुतेको, तपाईँ निराश भएको शैतानले यही नै चाहन्छ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहेँ, तपाईँ प्रार्थना नि तपाईँको भावना होइन मेरो प्रिय मित्र। त्यसकारण मन लाग्दा या नलाग्दा भन्ने कुरा भन्दा पनि प्रार्थना मेरो जिम्मेवारी हो, प्रार्थना मेरो विश्वास हो, प्रार्थना मेरो आराधना हो, प्रार्थना मेरो आत्मिक जीवनको हतियार हो, मैले यो गर्नुपर्छ भनेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। दोस्रो कुराहरू चाहिँ भनेको चाहिँ हामीले सिक्नुपर्ने कुरा, जब प्रार्थना गर्नु मन पर्दैन भनेदेखि चाहिँ हामीले लामोबाट होइन सानो कुराहरूबाट सुरु गर्नुपर्छ। जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ नि, तपाईँ ठुला ठुला कुराहरूलाई अथवा विश्वासका त्यो योद्धाहरूको जीवनलाई हेरेर तपाईँ पनि त्यसरी नै गर्छु भन्नेतिर लागेर चाहिँ हुँदैन, किनभने त्यो असम्भव हुन्छ, सकिँदैन। किनभने तपाईँलाई सानो प्रार्थना गर्ने गाह्रो भएको छ, तपाईँले ठुलो र शक्तिशाली प्रार्थनामा तपाईँ डोरिनलाई गाह्रो पर्दछ। तर मत्तीको पुस्तक 6 अध्यायको 9 पदमा तपाईँले गऱ्यो भने यसरी लेखेको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाउँ पवित्र होस् भनेर। हेर्नुहोस् है त मेरो प्रिय मित्र, जब तपाईँ र म प्रार्थना गर्न सुरु गर्छौँ भनेदेखि चाहिँ मत्ती 6 अध्याय जसको 9 देखि तपाईँले तल 13सम्म गएर हेर्नु भने प्रार्थनाको एउटा ढाँचा तयार पारेको छ। पुरा सुरुमा गर्दै गर्दा तपाईँले प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मेरो जीवनमा काम गर्नुभयो, तपाईँको नाउँ र तपाईँको पवित्र उपस्थितिको म महिमा गर्छु। जब तपाईँ साना साना कुराहरूबाट सुरु गर्नुहुन्छ भने नि तपाईँको जीवनको सबै ढोकाहरू खोल्दै जान्छ। किनभने प्रार्थनाले चाहिँ बन्द भएको ढोकालाई खोल्छ, प्रार्थनाले चाहिँ तपाईँको जीवनमा बाँधिएको बन्धनहरूलाई तोड्ने काम गर्छ, प्रार्थनाले चाहिँ तपाईँको जीवनमा कहाँनिर चुकुल लागेको छ, कहाँनिर त्यसले अन्धकारले काम गर्दैछ, त्यो क्षेत्रहरूलाई नि प्रार्थनाले विजय गर्छ। त्यसकारण तपाईँ सानो सानो प्रार्थना गर्नुहुन्छ नि, तपाईँ विश्वासमा, प्रभुको राज्यमा र प्रभुको उपस्थितिमा खडा हुन सक्नुहुन्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहे मेरो प्रिय मित्र, तपाईँको जीवनलाई बदल्ने तपाईँको प्रार्थना हो। अनि प्रार्थना गर्न मन नलाग्दै गर्दा पनि तपाईँले सानोबाट सुरु गर्नुपर्ने हुन्छ, थोरै भए पनिबाट तपाईँले सुरु गर्नुपर्ने। जब तपाईँ त्यसरी सुरु गर्नुहुन्छ यसले तपाईँको जीवनमा विजय ल्याउँछ। अब हामीलाई प्रार्थना गर्न मन नलाग्नुको अहिलेको दिनको कारण के त भन्दा सोसल मिडिया। हामी रिल हेरेको हेरे गर्छौँ होइन, सर्ट हेरेको हेरे गर्छौँ, टिकटक हामी हेरेको हेरे गर्छौँ, अनि त्यसले गर्दै गर्दा हाम्रो समय के भएको छ त्यतातिर गएको छ नि त। जब तपाईँ हिजो दिनमा पनि प्रार्थना गर्नुहुन्थ्यो, साँझमा पनि प्रार्थना गर्नुहुन्थ्यो, बिहान पनि प्रार्थना गर्नुहुन्थ्यो, कतिपल्ट रातमा पनि उठेर प्रार्थना गर्नुहुन्थ्यो, किनभने तपाईँसँग समय थियो। तर अहिले तपाईँसँग समय कम भएको छ, मसँग समय कम भएको छ। त्यो चाहिँ के हो, हामी मोबाइल हेर्छौँ, मोबाइलमा व्यस्त भएका छौँ, हामी मोबाइल यति धेरै चलाउँछौँ, यति धेरै चलाउँछौँ कि हामी मोबाइल चलाउँदा चलाउँदा हाम्रो शरीर थाकिसकेको हुन्छ। अनि थाकेको शरीर कति समय चाहिँ प्रभुसँग खडा हुन सक्छ त? सक्दैन नि होइन। त्यस कारणले गर्दा आजको दिन तपाईँले मैले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ तपाईँले आफ्नो जीवनमा सानो बाटोबाट तपाईँले प्रार्थनालाई सुरु गर्नुहोस्। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले तपाईँको जीवनमा आशिषका ढोकाहरूलाई सुरु गर्दछ भने अब तपाईँ सोसल मिडिया चलाइरहनुहोस्, भिडियो धेरै हेरिरहनुहोस्, मोबाइल चलाइरहनुहोस् अनि प्रार्थना थोरै थोरै गर्दा हुन्छ भन्न खोजेको होइन मेरो प्रिय मित्र। तपाईँले प्रार्थना थोरैबाट सुरु गर्नुहोस् र समय बढाउँदै जानुहोस् प्रार्थनाको, र सोसल मिडियाको समयलाई अलिक कम गर्दै जानुहोस्। हामी अहिले विज्ञानको युगमा छौँ, 21औँ शताब्दीमा छौँ, सोसल मिडिया नचलाउनुहोस् भन्न मिल्दैन, तर चलाउँदै गर्दा पनि तपाईँ के चलाउँदै हुनुहुन्छ एउटा कुरा हो भने कति समय चलाउँदै हुनुहुन्छ दोस्रो कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। र त्यसलाई रोमीको पुस्तक 8 अध्यायको 26 पदमा गएर यसरी लेखेको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ भनेर लेखेको छ। आमेन मेरो प्रिय मित्र, कति मिठो र आशिषमय कुरा यहाँ भनेको छ। हेर्नुहोस् त, हामी मोबाइल हेर्छौँ, सोसल मिडिया चलाउँछौँ, हामीलाई प्रभुलाई दिने समय नै छैन, हामीलाई फुर्सदै छैन, तर पनि परमेश्वरको वचनले के भन्छ, हाम्रो दुर्बलतामा सहायता गर्न पवित्र आत्मा खडा हुनुहुन्छ। तपाईँले बोल्नुपर्ने कुरा चाहिँ पवित्र आत्मा मलाई सहायता गर्नुहोस् यो परिस्थितिबाट उठ्नको लागि, यो अवस्थाबाट उठ्नको लागि, यो प्रार्थनामा खडा हुनको लागि। किनभने प्रार्थना भनेको हामीलाई धेरैपल्ट लाग्छ मैले परमेश्वरलाई गर्ने भने जस्तो लाग्छ, मैले परमेश्वरलाई दिने समय भने जस्तो होइन मेरो प्रिय मित्र। प्रार्थना भने त तपाईँको जीवनको औषधि हो होइन। जसरी अहिले सुगर र प्रेसरको व्यक्तिले चाहिँ बिहान उठेपछि नि खानुहुन्छ, दिउँसो पनि खानुहुन्छ, बेलुका साँझ सुत्नुभन्दा अगाडि नि खानुहुन्छ। अब त्यो औषधि खाएको के को लागि त भन्दा डक्टरको लागि हो र होइन नि त। त्यो औषधि खाएको के त्यो कुनै कम्पनीको लागि हो र होइन नि। त्यो औषधि खाएको त तपाईँको स्वास्थ्यको लागि हो नि। यदि त्यो औषधि तपाईँले खानु भएन भने भोलि पर्सिदेखि तपाईँ सुत्न सक्नुहुन्न है। भोलि पर्सिदेखि तपाईँको शरीरमा एक प्रकारको अस्वस्थता सुरु हुन थाल्छ, तपाईँलाई गाह्रो बन्छ। त्यसै गरी नै प्रार्थना भनेको नि मेरो प्रिय मित्र, तपाईँले अरू कसैको लागि, पास्टर अगुवाको लागि, एल्डर डिकनहरूको लागि, मण्डलीको लागि अथवा लिडरहरूको लागि गर्ने विषय होइन, परमेश्वरको लागि गर्ने विषय होइन। प्रार्थना भनेको तपाईँको जीवनको औषधि हो, तपाईँको जीवनको रोटी हो, तपाईँको जीवनको हतियार हो। जब तपाईँ जति धेरै प्रार्थना गर्नुहुन्छ तपाईँ विजय हुनुहुन्छ। यदि प्रार्थना गर्नु भएन भने तपाईँ हार्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, सुरुमा लामो प्रार्थना होइन, साँचो साँचो र छोटो प्रार्थना तपाईँले सुरु गर्नुहोस्। जसरी कर उठाउने व्यक्तिले प्रभुसँग प्रार्थना गर्दै गर्दा कसरी प्रार्थना गर्यो त भन्दा उसले प्रभु म माथि दया गरिदिनुहोस्, किनभने मैले मेरो पाप गरेको छु, मैले अधर्म गरेको छु, म माथि दया गर्नुहोस्। हेर्नुहोस् त, उसले गरेको त्यो सानो प्रार्थनाले उसको जीवनमा ठुलो छुटकारा ल्यायो। त्यसकारण प्रार्थना गर्दै गर्दा ठुलो शब्द बोल्नुपर्छ भन्ने कुरा होइन। फेरि यसको अर्थ यो होइन लामो प्रार्थना गर्नेले खराब गरे भन्न खोजेको होइन। तपाईँलाई अहिले प्रार्थना गर्न मन नलागेको कारण सुरुवात तपाईँले सानोबाट गर्न सक्नुहुन्छ, तर सक्नुहुन्छ भने धेरै लामो तपाईँ घन्टौँ प्रार्थना गर्नुहुन्छ भने बाइबलले हामीले सुनेको हाम्रो अग्रजहरूले हामीलाई भन्नुहुन्थ्यो थोरै प्रार्थना थोरै आशिष, धेरै प्रार्थना धेरै आशिष भन्नुहुन्थ्यो होइन। अनि जो कुरा चाहिँ वास्तवमै सत्यता हो नि त, जति तपाईँ धेरै प्रार्थना गर्नुहुन्छ त्यति धेरै आशिष पाउनुहुन्छ, जति कम प्रार्थना गर्नुहुन्छ त्यति नै थोरै आशिष पाउनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना र आशिषको सम्बन्ध चाहिँ एकदमै नजिक हुन्छ, त्यसले तपाईँको जीवनमा आशिष गर्न सक्दछ। तेस्रो कुरा तपाईँले याद गर्नुहुन्छ भने जब तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन भने बाइबलबाट प्रार्थना कसरी गर्ने र तपाईँले जुन सोसल मिडियामा पनि प्रार्थनामा म कसरी अग्रसर हुने अथवा कुनै बुकहरू पढ्दै गर्दा नि प्रार्थनालाई मैले कसरी बलियो बनाउने भन्ने विषयतिर चाहिँ तपाईँले याद गर्नु पर्यो। जब तपाईँ परमेश्वरको वचनलाई निरन्तरतामा अध्ययन गर्नुहुन्छ त्यसले तपाईँलाई संसारदेखि अलग गर्ने काम गर्छ। किनभने आज मानिस संसारमा यति धेरै व्यस्त भयो, यति धेरै व्यस्त भयो कि उसले परमेश्वरलाई समय छुट्याउनै सक्दैन। समय नभएको होइन, छुट्याउन सक्दैन। अनि मैले पनि सक्दैन, तपाईँले पनि सक्दैन, किनभने हामी अरू कुराहरूमा धेरै समय बाँधिरहेका छौँ। त्यसकारण परमेश्वरको वचनलाई आफ्नो जीवनमा पहिलो स्थान तपाईँ र मैले दिन थाल्यौँ भने सुरुमा केही दिन गाह्रो हुन्छ, परिस्थितिहरू अलिक गाह्रो अप्ठ्यारो जस्तो भएको जस्तै हुन्छ, तर जब तपाईँ त्यसलाई निरन्तरतामा गर्दै जानुहुन्छ भने त्यसले तपाईँ मेरो जीवनमा आशिषका ढोकाहरूलाई खोल्न सुरु गर्छ। मेरो प्रिय मित्र, बाइबलमा भजन सङ्ग्रह 119 अध्यायको 28 पदले यसरी लेखेको छ, शोकले गर्दा मेरो प्राण पग्लन्छ, तपाईँको वचन अनुसार मलाई बलियो तुल्याउनुहोस्। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति मिठो परमेश्वरको वचन यहाँनिर छ। शोकले गर्दा, थकानले गर्दा, निराशाले गर्दा मेरो जीवन चाहिँ पग्लेको जस्तै भएको छ। पग्लेको भनेको चाहिँ त्यसको आकार हुँदैन नि त पानीको, त्यसलाई जहाँ हाल्यो त्यस्तै हुन्छ। गाग्रीमा हाल्यो गाग्री जस्तो हुन्छ, कचौरामा हाल्यो कचौरो जस्तो हुन्छ, गिलासमा हाल्यो गिलास जस्तो हुन्छ। अनि त्यो परिस्थितिमा पनि यहाँनिर भजन लेखकले भन्नुहुन्छ तपाईँको वचन अनुसार मलाई बलियो तुल्याउनुहोस्, ठोस बनाउनुहोस् भन्न खोजेको होइन। त्यसै गरी नै मेरो प्रिय मित्र, तपाईँ र मेरो प्राण शोकले गर्दा, विभिन्न प्रकारको मनोभावले गर्दा, विभिन्न प्रकारको दुर्बलताले गर्दा हामी लडेका हुन्छौँ, हामी पग्लेका हुन्छौँ, हामी बिना आकारका हुन्छौँ। तर जब तपाईँ परमेश्वरको वचनमा जानुहुन्छ नि, उहाँले तपाईँलाई आकार दिनुहुन्छ, उहाँले तपाईँलाई बलियो बनाउनुहुन्छ। त्यसकारण आजको दिन म हजुरहरूसँग यही उत्साह बाँड्न चाहे, जब तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन तपाईँ परमेश्वरको वचनमा जानुहोस्, किनभने परमेश्वरको वचनले तपाईँलाई एउटा आकार दिन्छ। तपाईँ के गर्नुपर्ने, तपाईँले के गर्नु नपर्ने, तपाईँ कहाँ जानुपर्ने, कहाँ जानु नपर्ने, के खानुपर्ने, के खान नहुने भन्ने कुरा तपाईँलाई परमेश्वरको वचनले सिकाउँदछ। तपाईँले के गर्नुपर्ने, के गर्नु नहुने भन्ने कुरा परमेश्वरको वचनले सिकाउनु। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ नि, यसले तपाईँको जीवनलाई विजय दिन्छ। जब एफिसीको पुस्तक 6 अध्यायको 17 पदलाई हामीले हेर्यौँ भने यसरी लेखेको छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ के हो? परमेश्वरको वचन हो। मुक्तिको टोप र तरवार चाहिँ के रहेछ? परमेश्वरको वचन हो, होइन? हामीले मुक्ति केबाट पाउँछौँ? परमप्रभुको वचनद्वारा। हामी विजय केबाट हुन्छौँ? परमेश्वरको तरवारद्वारा, होइन? वचनको तरवारद्वारा। भरेदेखि आज शैतान तपाईँको जीवनमा काम गर्दै गर्दा तपाईँले केले हान्नु पर्यो? हेलमेट टोप हो नि त भनेको चाहिँ शत्रुले आक्रमण गरेको कुरा केले सुरक्षा गर्छ? मुक्तिको टोपले। अनि तपाईँ शैतानलाई केले आक्रमण, शत्रुलाई केले आक्रमण गर्नुहुन्छ? हतियारै, तरवार, वचनको तरवारले तपाईँ त्यसलाई आक्रमण गर्नुहुन्छ। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँ विजय हुनुहुन्छ, नत्र भनेदेखि शैतान तपाईँलाई हराउनको लागि, तपाईँलाई लडाउनको लागि उसले आफ्नो सबै योजना तयार पारिसकेको छ। आज धेरैवटा मण्डली, धेरैवटा परिवारहरू लथालिङ्ग भएको छ। किन भन्दा प्रार्थना गर्नु मन पर्दैन, होइन? जब तपाईँ प्रार्थना गर्नु मन पर्दैन, तपाईँ परमेश्वरको अगुवाई पाउनुहुन्न, होइन? जस्तै उदाहरणको लागि विदेशमा भएको एकजना व्यक्तिलाई तपाईँले फोन गर्न छोड्नुभयो भने के हुन्छ? उसको हालखबरै थाहा हुँदैन नि त। अनि उसको हालखबर तपाईँलाई मात्र थाहा नभइकन तपाईँको हालखबर उसलाई पनि थाहा हुँदैन। जब तपाईँ यता बिमारी परिरहेको होला, उता उसँग पैसा प्रशस्त छ, मेरो घरमा म पैसा पठाउँछु, मेरो घरलाई म चाहिँ खाँचोहरू पठाउँछु भनेर उहाँले कुरिरहनु भएको हुन्छ, तपाईँ फोन गर्नुहुन्न। नगर्दै गर्दा के त भन्दा तपाईँको खाँचो समस्या बिग्रेको हो नि त, किन उताबाट तपाईँलाई सहायता चाहिने थियो। तर तपाईँले जब उहाँसँग फोन गरिरहनुहुन्छ नि के हुन्छ, तपाईँको समस्या, तपाईँको दुर्बलता सबै कुरा उहाँ थाहा हुन्छ, अनि के गर्नुपर्ने उहाँले सबै कुरा मिलाउनु भएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, वचन अध्ययन सहितको प्रार्थनाले तपाईँ र परमेश्वर बिचको सम्बन्धलाई बलियो तुल्याउँछ। वचनले सुकेको मन, दुर्बल मन, तितो मन, एकदमै नराम्रो मनलाई त्यहाँनिर के गर्छ, विजय तुल्याउँछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिनमा हजुरहरूसँग यही उत्साह बाँड्न चाहे मेरो प्रिय मित्र, तपाईँको जीवन र तपाईँको परिस्थितिलाई तपाईँको परमेश्वरले बदल्न सक्नुहुन्छ। जसरी दाउदले भजनमा लेख्दछन्, जसरी दाउदले प्रार्थना गरेका छन्, आफ्नो दुर्बलता र दुःखहरूलाई प्रार्थनामा पोखेका छन्, परमेश्वरलाई भनेका छन्, रुँदै कराउँदै परमेश्वरसँग पुकारा गरेका छन्, धन्यवाद दिएका छन्, प्रशंसा गरेका छन्, अनि कति रोएका पनि छन्। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना भनेको नि सधैँभरि एउटै हुनुपर्छ होइन, तर तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ त्यो परिस्थितिमा तपाईँ आफ्नो परमेश्वरसँग बोल्न सक्नुहुन्छ भन्ने चाहिँ मुख्य कुरा हो। त्यसकारण जब तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन, अर्को मुख्य कुरा चाहिँ तपाईँले आफ्नो स्थान र समयलाई पनि परिवर्तन गर्न सुरु गर्नुपर्छ। कतिपल्ट हामीलाई प्रार्थना के गर्नु किन मन पर्दैन त भन्दा ठाउँै त्यस्तो बनेको हुन्छ कि त्यहाँ बसेर प्रार्थना गर्ने वातावरण नै बन्दैन भने अब तपाईँले के गर्नु पर्यो त भन्दा त्यही ठाउँमै बसेर गर्नुपर्छ होइन, त्यही समयमा गर्नुपर्छ होइन। किन हामीलाई ठाउँले महत्त्व दिँदैन, तर जुन ठाउँमा बसेर तपाईँलाई प्रार्थना गर्दा कम्फोर्टेबल हुन्छ त्यो ठाउँमा बसेर प्रार्थना गर्नु चाहिँ बाइबलको आज्ञा हो। त्यसकारण तपाईँले आफ्नो प्रार्थना गर्न मन नलाग्नुको कारण कतै तपाईँको ठाउँ पो गलत छ कि त होइन, तपाईँले कुन ठाउँ रोज्नु भएको छ त्यो ठाउँमा हल्ला भएको कारण अथवा त्यस्तै नकारात्मक केही कुराले गर्दा तपाईँलाई प्रार्थना गर्न मन नलागेको छ कि त्यसलाई तपाईँले परिवर्तन गरिदिनुहोस्। कुनै समय हुनसक्छ है, सक्दै गर्दा धेरैपल्ट सबैजना सुतिसकेपछि तपाईँलाई प्रार्थना गर्न शान्त हुन्छ, तर बच्चाहरू कोलाहलमा छ, लडाइँ झगडा भएर त्यो बेला तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले स्थान र समयलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। जब मर्कुसको पुस्तक 1 अध्यायको 35 पदमा हेर्नु भने यसरी लेखेको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र उहाँ त्यहाँ प्रार्थना गर्नुभयो भनेर लेखेको छ। येशू ख्रीष्टले प्रार्थना गर्दै गर्दा उहाँ के छ, बिहान सबैले झिसमिसेमा होइन, उज्यालो हुँदा अघि नै उहाँ एकान्त ठाउँमा जानुभयो अनि त्यहाँ बसेर प्रार्थना गर्नुभयो। किन एकान्त ठाउँमा जानुभयो, किन बिहानै जानुभयो त भन्दा दिउँसो गरेको भए नि त हुन्थ्यो, उहाँ त येशू हुनुहुन्थ्यो, जतिखेर गर्दा पनि हुन्थ्यो होइन। तर किन उहाँले त्यो गर्नुभयो त भन्दा उहाँलाई पनि शान्त ठाउँ चाहिन्थ्यो। किन एकान्तमा, भिडभाडमा होइन। जब उहाँ एकान्तमा बसेर प्रार्थना गर्नुहुन्थ्यो उहाँले आफ्नो प्रभु पिता परमेश्वरको अगुवाई पाउनुहुन्थ्यो अनि त्यो प्रार्थनाले उहाँलाई बलियो तुल्याउनुहुन्थ्यो। अनि यसले हामीलाई यो देखाउनको लागि पनि हामीलाई त्यो दिनहरूमा उहाँले त्यो गर्नुभयो कि भोलिको दिनमा तिमीहरूले यसरी प्रार्थना गर्नुपर्छ। त्यसकारण तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन भने कतिपल्ट तपाईँको ठाउँ र तपाईँको समयले पनि तपाईँलाई रोकेको हो कि, एकचोटि बदल्ने पो हो कि होइन। तपाईँ कोलाहलमा बसेर प्रार्थना गर्न सक्नुहुन्न। कतिजना मानिसहरू कोलाहलमा बसेर पनि प्रार्थना गर्न सक्छन्, कति सक्दैनन्। त्यसकारण तपाईँको स्वभाव कस्तो छ त्यो कुरालाई एकचोटि याद गरेर पनि तपाईँले आफ्नो प्रार्थनाको जीवनलाई बदल्न सक्नुहुँदछ। त्यसकारण अब वातावरणले तपाईँको प्रार्थनालाई रोक्न सक्छ, परिस्थितिले तपाईँको प्रार्थनालाई रोक्न सक्छ। अब ती सबै परिस्थितिमा येशूलाई राख्नुहोस् र तपाईँले गर्न सक्ने काम चाहिँ तपाईँले गर्नुभयो भने त्यो प्रार्थनालाई अझै प्रभावशाली बनाउन सक्नुहुन्छ। अन्तमा हामीलाई प्रार्थना गर्न मन नलाग्नुको कारण चाहिँ हाम्रो जीवनमा भएको कुनै न कुनै एउटा कमजोरी हुनसक्छ होइन। तपाईँको रिस हुनसक्छ, नकारात्मक विचार हुनसक्छ, विभिन्न प्रकारको नकारात्मक खुवाइ लगाइ हुनसक्छ, हेराइ हुनसक्छ। तपाईँले आफ्नो कमजोरीलाई स्वीकार गर्नु पर्यो। प्रभुलाई भन्नु पर्यो, प्रभु म चाहिँ यो कमजोरी छु, मैले यो गरेको कारण मलाई न प्रार्थना गर्नु मनपर्छ, न बाइबल अध्ययन गर्नु मनपर्छ, न तपाईँसँग जोडिनु मनपर्छ। मलाई सबै कुरा देख्दै गर्दा रिस उठ्छ, डाहा हुन्छ, विभिन्न विभिन्न प्रकारको हुनसक्छ। त्यो परिस्थितिमा तपाईँले आफ्नो परमेश्वरलाई भन्नु पर्यो, तपाईँको कमजोरीलाई आफ्नो परमेश्वर कहाँ राख्नु पर्यो। किनभने भजन सङ्ग्रह 51 अध्यायको 17 पदमा गएर हजुरले हेर्नुभयो भने यसरी लेखेको छ, म हजुरको लागि पढिदिन्छु। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँले तिरस्कार गर्नुहुन्न। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, तोडिएको हृदय चाहिँ परमेश्वरको निम्ति सबैभन्दा ठुलो बलिदान हो। अनि जो तोडिएको र पश्चातापी हृदय छ नि, त्यसलाई चाहिँ परमेश्वरले कहिले पनि तिरस्कार गर्नुहुन्न भनेर उहाँको वचनमा लेखेको छ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ उहाँ तपाईँको जीवनलाई बदल्न चाहनुहुन्छ, उहाँ तपाईँलाई आशिष गर्न चाहनुहुन्छ। त्यसकारण तपाईँको तोडिएको हृदय नि परमेश्वर जान्नुहुन्छ। त्यसकारण आफ्नो पापलाई प्रभु कहाँ लानुहोस् र प्रभु भन्नुहोस्, प्रभु मलाई त प्रार्थना गर्नै मन पर्दैन, मलाई त वचन अध्ययनै गर्नु मन पर्दैन, के भइरहेको छ प्रभु, मलाई सहायता गर्नुहोस्। किनभने म यो भएँ भनेदेखि म एक दिन हार्छु, तपाईँलाई थाहा छ। उदाहरणको लागि अब तपाईँ बिहान उठ्नुहुन्छ, तपाईँलाई खानु मन पर्दैन, दिउँसो पनि खानु मन पर्दैन, साँझ पनि खानु मन पर्दैन, कति दिनसम्म नखाने? एक दिन, दुई दिन, तिन दिन नखाँदा त ठिकै होला, तर जब 4 दिन 5 दिन भएपछि तपाईँको शरीर के हुन्छ, दुब्लाउँदै जान्छ। मानिसहरूले देख्दै गर्दा के हुन्छ, ए फलानु त दुब्लाएछ, के भएछ? अनि उसले सोध्ने पनि गर्छन्, के भयो तिमीलाई, कि पहिलाको जस्तो छैन, दुब्लाउँदै गएको छौ। अनि तपाईँले भन्नुपर्ने छ, मलाई खानु मन पर्दैन। त्यसै कारण मेरो प्रिय मित्र, जब नखाँदै गर्दा शरीर दुब्लाउँछ, प्रार्थना नगर्दै गर्दा तपाईँको आत्मा दुब्लाउँछ, वचन अध्ययन नगर्दै गर्दा तपाईँको आत्मा भोको हुन्छ, त्यसले तपाईँको जीवनमा कहिले पनि आशिष ल्याउन सक्दैन। जब कमजोर आत्मा बोकेर हामी जिउँछौँ भने नि जे कुराले नि तपाईँलाई ढलाइदिन्छ, जुनैसुकै कुराले ढलाउँछ है। आज हामी संसारमा रहँदै गर्दा नि 10 दिन भात नखाएको मान्छेलाई साधारण रुवाखोकीले नि मृत्युको मुखमा लैजान सक्छ, किनभने उसको शरीर कमजोर छ नि त, ऊ खाँदै खाएको छैन। रोगसँग लड्नको लागि त उसको शरीरमा बल हुनुपर्ने, बल नभइसकेपछि त उसलाई सानो सानो कुराले पनि नाश गर्न सक्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मैले आफ्नो जीवनमा याद गर्नुपर्ने मुख्य कुरा चाहिँ तपाईँको कमजोरी के हो, तपाईँलाई के कुराले प्रार्थनामा रोक्दैछ, किन तपाईँलाई प्रार्थना गर्नु मन परेको छैन है। तपाईँको जीवनमा आउँदै गरेको परिस्थिति, तपाईँसँग हुँदै गरेको यो घटनाहरू तपाईँले आफ्नो बुझ्नुहोस् है, त्यसले तपाईँको जीवनमा के गर्दैछ, किन तपाईँलाई यो अवस्था भएर जाँदै हुनुहुन्छ भने एकचोटि आफ्ना लिडरहरूसँग छलफल गर्नुहोस् भन्छु है। तपाईँको समस्या केही छ भने उहाँलाई गएर बोल्नुहोस् है, आफ्ना अगुवाहरूलाई गएर भन्नुहोस्, मलाई प्रार्थना गर्नु मन पर्दैन, बाइबल अध्ययन गर्नु मन पर्दैन, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो लागि ढोका खोलिदिनुहोस्। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, यसरी भेटघाट गर्नुहुन्छ, परमप्रभुले एउटा न एउटा बाटो तयार गर्नुहुन्छ र तपाईँको जीवनबाट प्रभुको महिमा लिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ दुर्बल व्यक्ति होइन। प्रार्थना गर्न मन नलाग्नु पाप होइन मेरो प्रिय मित्र। प्रार्थना गर्न मन नलाग्नु परमेश्वरलाई छोड्नुभयो अथवा परमेश्वरले छोड्नुभयो भन्ने कुरा होइन मेरो प्रिय मित्र। प्रार्थना गर्न मन नलाग्नु भनेको चाहिँ एउटा स्वभाव हुनसक्छ, एउटा तपाईँको शरीरको कमजोरी हुनसक्छ, थकान हुनसक्छ, तर एउटा प्रार्थना गर्न मन नलाग्नु भनेको खतरा चाहिँ हो है। किनभने शैतानले तपाईँलाई कुनै न कुनै घडी आक्रमण गर्न सक्छ। यदि एउटा बच्चाले खाँदैन भने त्यसलाई सानो सानो रोगले पनि उसलाई लडाउन सक्छ, ढलाउन सक्छ। त्यसकारण तपाईँको सानो सानो कदमबाट, तपाईँको वचनबाट, तपाईँको जिआईबाट, तपाईँले आफ्नो प्रभुसँग राखेको विश्वासबाट, तपाईँको आफ्नो जीवनमा भएको गवाहीबाट तपाईँ प्रभुमा बढ्न सक्नुहुन्छ है। अब त्यसको लागि तपाईँ निरन्तर सङ्गति जानु पर्यो, प्रार्थना गर्नु पर्यो, मण्डली जानु पर्यो अनि आफ्ना अग्रजहरूलाई बताउन थाल्नु पर्यो, मलाई यस्तो समस्या हुँदैछ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। उहाँले आफ्नो दैनिकी जीवनमा, घरेलु सङ्गतिमा, प्रार्थनामा अनि उहाँहरूको निजी प्रार्थनामा पनि तपाईँलाई सम्झिनुहुन्छ र तपाईँको जीवनमा छिट्टोभन्दा छिट्टो कुरा फर्किकन आउनेछ। मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले आफ्ना छोराछोरीलाई भर्नुहोस् र उहाँहरूको जीवनमा आशिष गर्नुहोस्। जतिजना पनि हुनुहुन्छ जसलाई प्रार्थना गर्नु मन पर्दैन, यो घडीसम्म तपाईँको वचनलाई सुन्दै हुनुहुन्छ, म ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्छु। आजदेखि उसो जे कुराले यो प्रार्थनालाई रोकावट ल्याइरहेको छ त्यसलाई येशूको रगत लगाई रद्द गर्छु। तैँले यो छोरा यो छोरीको जीवनमाथि त्यो बाधा ल्याउन पाउँदैनस्। यी छोराछोरीको जीवनमा तैँले प्रार्थनामा रोकावट ल्याउन पाउँदैनस्, किनभने यो छोराछोरी चाहिँ येशूको रगतले धोइएको, येशूको रगतले विजय पाएका व्यक्तिहरू हुन्। विभिन्न प्रकारको काम धन्दा, शरीरको थकान, सोसल मिडिया, विभिन्न बाधाका कारणहरू होलान्, तर ती सबै कारणलाई म येशूको चरणमा राख्छु। आजदेखि उसो उहाँहरूको जीवन विजय भएको र उहाँहरूले प्रभु तपाईँको आदर महिमा गरेको कुरालाई म घोषणा, शक्ति र शान्ति दाबी गर्छु। पिता आशिष गर्नुहोस् र सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी निडर भइकन प्रभुको राज्यमा अगाडि बढ्नेछौँ। उहाँले तपाईँ र मलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भनेदेखि यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु होला। किनभने जुन आशिष तपाईँले पाउनुभयो, जुन समस्याको कारण तपाईँ बाँधिनु भएको थियो, त्यही समस्याले तपाईँका भाइ बहिनीहरू बाँधिएका होलान्। तपाईँले चिनेका नचिनेका मानिसहरूको जीवनमा काम हुँदै होला। सक्नुहुन्छ तपाईँको फेसबुकबाट यसलाई सेयर गर्नुहोस्, तपाईँले वाट्सएपबाट यसलाई सेयर गर्नुहोस्, इन्स्टाग्रामबाट यसलाई सेयर गर्नुहोस्, ताकि धेरैभन्दा धेरै मानिसहरूसँग यो वचन पुग्न सकोस् र उहाँहरू पनि प्रभुको महिमामा बढ्नुहुनेछ। साथै म हजुरलाई धन्यवाद दिन चाहेँ, तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, विशेष गरी बेथेल टिभीको लागि, बेथेल चर्चको लागि, बेथेल भवनको लागि अनि हाम्रो पाहुना घरको लागि तपाईँले जति पनि प्रार्थनाका साथसाथै सहयोगी हातहरू बटाउनु भयो, त्यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु। तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनु भयो, आफ्नो सहायताका मुठीहरूलाई खोलिदिनु भयो। परमेश्वरले तपाईँहरूको जीवनमा हजारौँ गुणा बढी गरिकन आशिष ल्याउनुहुनेछ, म यो कुरालाई विश्वास गर्छु र प्रभुले तपाईँको जीवनबाट आफ्नो महिमा र उहाँको उद्धारको प्रशंसालाई ल्याउनुहुनेछ, म यो कुरालाई विश्वास गर्छु। अझै पनि तपाईँहरू कोही हुनुहुन्छ जो म पनि बेथेल मण्डलीसँग जोडिन चाहन्छु, हाम्रो सेवकाईमा एकबद्ध भइकन अगाडि बढ्न चाहनुहुन्छ, म आफ्नो मुठी खोल्न चाहन्छु, तपाईँलाई लाग्दैछ परमेश्वर तपाईँलाई अगुवाई गर्दै हुनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा आफ्ना हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ अनि तपाईँको मनमा लागेका कुरालाई हामीसँग बोल्न सक्नुहुन्छ अनि हामी तपाईँहरूको लागि पनि प्रार्थना गर्नेछौँ। र साथै तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। हामी ती विषयलाई लिकन हामी प्रार्थना गर्नेछौँ। कतिजनाले फोन गर्नुहुन्छ, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै तपाईँहरूसँग जोडिने मौका चाहन्छु, तर हामी कतिपल्टमा आफै पनि काम गर्ने भएको कारणले व्यस्त हुन्छु अनि हजुरको नम्बर फोन उठाउन नसकौँला। त्यसकारण हजुरले म्यासेज छोडिदिनु भयो भने, टेक्स्ट म्यासेज, भोइस म्यासेज छोडिदिनु भयो भने म त्यसलाई पछि हेर्नेछु र तपाईँहरूको लागि प्रार्थना पनि गर्नेछु। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।